सर्वप्रथम सबैलाई बधाई अनि आउने दिनहरूको लागि शुभकामना पनि टक्राउँछु। सायद यो जिटिए क्षेत्रमा दुईवटा डिस्ट्रिक्ट पर्छ र जिटिए रिजनकै इलेक्सन मान्छु म यसलाई। अनि यो जिटिए रिजनको कोअपरेटिभ इलेक्सन धेरै महत्त्वपूर्ण इलेक्सन थियो। अनि यो लामो बोर्ड अफ एडमिनिस्ट्रेटर बनिएर चल्यो, तर बोर्ड अफ एडमिनिस्ट्रेटर बनिँदा चाहिँ मान्छेले सहुलियतदेखि वञ्चित हुन्छ। यो डेमोक्रेटिक रूपले चल्नुपर्ने हो, किनभने ग्रासरुटसम्म यसले सहुलियत पाउँछ, तर एडमिनिस्ट्रेटरले गर्दाखेरि चाहिँ उहाँहरू ग्रासरुटमा पाउनु सक्दैन। अनि त्यसले गर्दाखेरि धेरै हाम्रो मान्छेहरू वञ्चित थियो। विगत दिनमा पञ्चायत नहुँदा हाम्रो मान्छेहरू धेरै डिप्राइभ थियो भने, अनि यो पनि एउटा पहाडको लागि महत्त्वपूर्ण इलेक्सन थियो अनि मेजर इलेक्सन थियो। जसरी अब हामीले जिटिए इलेक्सन लड्छौँ, त्यस्तै अब यो कोअपरेटिभको लागि चाहिँ जिटिए रिजनको लागि चाहिँ जिटिए इलेक्सन जस्तै भन्दा पनि हुन्छ यसलाई। हेर्नुहोस्, ठुलो इलेक्सन हो यो, अनि यो ग्राउन्ड लेभलसम्म छुने इलेक्सन हो। सायद यो पहाडको इतिहासमा पहिलोपल्ट पार्टीले इलेक्सन लडेको होला यो कोअपरेटिभको। हेर्नुहोस्, पोलिटिकल पार्टीले यो इलेक्सन लडेको। अनि यो इलेक्सन हुनुपर्छ भन्ने हामीले धेरै सुन्नुमा आयो। अनि मैले गभर्मेन्टलाई चिठी पनि लेखेँ इलेक्सन गर्नुपर्छ भनेर। अनि गभर्मेन्टले रेस्पोन्ड गर्यो यो विषयमा। अरूतिर भएको छैन, तर हाम्रोमा जिटिए रिजनमा इलेक्सन गरायो। अनि इलेक्सन गराउँदाखेरि मैले यो इलेक्सन लड्नुपर्छ भने तिनजनालाई जिम्मेवारी दिएको थिएँ, हाम्रो सतीश पोखरेलज्यू, सञ्चवीर सुब्बा र केशव पोखरेललाई। म पनि हिजो बेलुकैसम्म मेरोबाट जति मेकानिजम लगाउनु थियो सबैलाई अब बोलाएर भए पनि भन्दै भए पनि अन्डर करेन्ट काम गरिरहेको थिएँ। तर अब मेन जिम्मेवारी लिने व्यक्तिहरूले तपाईँहरूले जति ग्राउन्डमा गएर काम गर्नुभयो र त्यसको जित हासिल भयो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो पार्टीमा तिनवटा इलेक्सन लड्यो अहिलेसम्म, आफ्नो पार्टीबाट लडेको इलेक्सन। प्रथम जिटिए इलेक्सन लड्यौँ, अनि मेजर इलेक्सन भनेको त्यहाँदेखि पञ्चायत इलेक्सन लड्यौँ र अहिले यो जिटिएको कोअपरेटिभ इलेक्सन लड्यौँ। अनि तिनवटा इलेक्सनमा हामीले राम्रो मार्जिनले भोट जित्यौँ। अनि यो इलेक्सनमा चाहिँ हामीले एब्सोल्युट मेजोरिटी 100% भोट जित्यौँ यसमा। हेर्नुहोस्, भनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आस्था पब्लिकमाथि झन् धेरै बढेको छ। हेर्नुहोस्, यो त ग्राउन्ड छुने इलेक्सन हो। तिनवटा इलेक्सन लड्यो, तिनवटा इलेक्सनमा यो इलेक्सन चाहिँ हामीले सबै सिट जित्यौँ हेर्नुहोस्, र हाम्रो टोटल बोर्ड बन्यो। र यो बोर्ड चाहिँ एब्सोल्युट मेजोरिटी हुनु यति नितान्त आवश्यक थियो, किनभने यसमा डिसिजन लिँदा अब तपाईँहरूलाई फर्दर डिसिजन लिँदा तपाईँहरूलाई गाह्रै हुँदैन। हेर्नुहोस्, मैले सोचेर नै यसलाई होइन, पोलिटिकल पार्टी नै यसलाई लड्नुपर्छ र एब्सोल्युट बोर्ड लिएर हो भने हाम्रो मुनिको जो कृषकहरूलाई हामीले एउटा डिसिजनमा हामीले काम गर्नु सक्छौँ भनेर हामीले यसमा लड्ने प्रण बनायौँ। किन राजनीति गरिसकेपछि जुनै ठाउँमा हामी लड्नुपर्छ हेर्नुहोस्। अनि यो जित्ने वेभ हाम्रो अहिलेसम्म छ, किन हामीले पनि तिनवटा इलेक्सन लड्यौँ र तिनवटा इलेक्सनमा प्रथम इलेक्सन हामी जिटिए लड्यौँ, राम्रोसँगले जित्यौँ, हामी जिटिएमा गयौँ। सेकेन्ड इलेक्सन पञ्चायत इलेक्सन लग्यौँ, पञ्चायत इलेक्सन राम्रो मार्जिनले हामीले जित्यौँ। तर यो चाहिँ हामीले एब्सोल्युट चाहिँ जितेको थिएनौँ हेर्नुहोस्। तर यो चाहिँ अब जिटिएकै डल्लै रिजनको इलेक्सन हो र यसमा चाहिँ हामीले एब्सोल्युट मेजोरिटीले जित्यौँ हेर्नुहोस्। अब आउने दिनहरूमा अझै हामीले राम्रो काम गऱ्यौँ भने हेर्नुहोस्, भारतीय गोर्खा प्रजातन्त्र मोर्चा जितै मात्रै छ अगाडि। तर अब तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि अब हाम्रो एउटा प्रिन्सिपल छ, हामी जित्दाखेरि पनि मात्तिँदैनौँ, हार्दाखेरि पनि मात्तिँदैनौँ। हेर्नुहोस्, यो जित चाहिँ तपाईँहरूलाई कामको जित हो, तपाईँहरूले काम गर्नुपर्छ। अब तपाईँहरूकोबाट धेरै काम हुन्छ र यो काममा तपाईँहरूले ध्यान दिनुहोस् र अर्को पालिको लागि तपाईँहरूलाई मान्छेले अनकन्टेस्ट बनाओस् हेर्नुहोस्। र त्यो लक्ष्य लिएर अगाडि हामी काम गरौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। र म अब यो तपाईँहरूको जुन बोर्ड अफ डाइरेक्टर सबै तपाईँहरू बोर्ड मेम्बर हुनुहुन्छ र बोर्ड मेम्बरमा मैले उहाँहरूसँग बोल्दाखेरि दुईवटा पोस्ट हुँदो रहेछ, भाइटल पोस्ट, र यो पोस्टमा चेयरम्यानसिप चाहिँ म केशव राज पोखरेललाई म तपाईँहरूलाई डिक्लेयर गर्छु अब। अनि भाइस चेयरम्यान चाहिँ सञ्चवीर सुब्बालाई हामी उहाँ एक्सपिरियन्स पनि रहेछ। र एउटा कुरो तपाईँलाई म रिक्वेस्ट गर्छु, अब यो एउटा the party मतलब अफिसियल पोस्ट हुनैपर्छ, हामीलाई चेयरम्यान र भाइस चेयरम्यान हुनैपर्छ। तर काम गर्दा चाहिँ अब चेयरम्यान र भाइस चेयरम्यानले पनि हाउसलाई मान्यता दिएर गर्नुपर्छ। हेर्नुहोस्, सबै हाउसको रेजोल्युसनको अगाडि काम गर्नुपर्छ। एउटा यो टेक्निकल चिज हो, यो हामीले यसलाई नोमिनेट गर्नैपर्छ। तर तपाईँहरूले काम गर्दा चाहिँ तपाईँहरू सबै नै चेयरम्यान र भाइस चेयरम्यान जस्तो भएर काम गर्नुहोस्। हेर्नुहोस्, एकदम मेलमिलाप होस्, आफ्नो एक मतलब एक नीति प्रकारले भाइस चेयरम्यान र चेयरम्यानले काम नगरेको हुँदैन, मान्छेको लागि काम गर्नुपर्छ। र सबै तपाईँहरू एउटा परिवार हो हेर्नुहोस्, र परिवार जस्तो भएर अगाडि बढौँ र कहाँबाट होस् हाम्रो मान्छेले राम्रो पाओस्। हाम्रो जुन मकसद छ, लक्ष्य छ, हामी सरकारसँग मिलेर मान्छेलाई काम गर्छौँ भनेर हेर्नुहोस्। त्यही कारण सरकारसँग मिल्दा पनि भोट जित्छ नि त, हामीले जित्यौँ त, तिनवटा लड्यौँ, तिनवटा जितेनौँ। किन मान्छेको मनसाय यही छ नि त, काम गरोस्, शान्ति होस्, राम्रो होस् भन्नेको मान्छेको मनसाय छ। हेर्नुहोस्, म चाहिँ अनित थापा चाहिँ म चाहिँ नडराई काम गर्ने मान्छे हो। अरू लिडरहरू चाहिँ अब जातिको नाम लिएर बङ्गाललाई गाली गरेर भोट जित्छु भन्ने प्रकारले लड्छ। म जित्छु भनेर निक्लेको मान्छे भने हार्छु भनेर निक्लेको मान्छे पनि होइन। म एउटा इन्भाइरोमेन्ट परिवेश तयार गर्न आएको। अनि भोलिपल्ट फेरि मलाई अब अहिले म जुन अवधामा छु, भोलि फेरि म त्यो अवधामा पुग्नुपर्छ, मेरो मनसाय पनि समयले मलाई पुगायो, पुगाएर पनि आफ्नो काम गरेर जाने मान्छे हो हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई म एउटै कुरो भन्छु कि तपाईँहरूको हातमा अब धेरै काम गर्ने तपाईँहरूकोमा पोटेन्सियल आएको छ, तर यसले गर्दा अझै हाम्रो जुन भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको विचार सोच छ, तपाईँहरूले जमिनी हकसम्म पुऱ्याउनुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै हामीले धेरै काम गरौँ पहाडको लागि। हेर्नुहोस्, हामी पहाडको हितको लागि काम गर्नुपर्छ। र अहिले घरि चाहिँ यो जित चाहिँ पहाडको मान्छेको हामीमाथि आस्थाको जित हो र यो चाहिँ हामीले सधैँभरि राख्नुपर्छ। अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, जति पनि तपाईँहरूको ब्याङ्कको अधिकारीहरू छ, उहाँ पनि हाम्रो परिवार हो र उहाँहरूसँग एउटा एकदम आत्मीयता होस्। मैले जिटिए चलाउँदैछु, म अफिस पनि त्यस्तो जाँदिनँ, तर मैले मेरो अफिसरहरूलाई आफ्नो दाजुभाइ जस्तो गरेर राखेको छु, आफ्नै दिदीबहिनी जस्तो गरेर राखेको छु। उहाँहरूले मलाई अनित थापालाई होइन पहाडको लागि काम गर्नुपर्छ, उहाँलाई मैले एउटा फ्रिडम पनि दिएको छु हेर्नुहोस्। र त्यो चिज चाहिँ तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको बोर्ड र गभर्मेन्ट अधिकारी चाहिँ एउटा परिवार जस्तो भएर जानुहोस्। र एउटा कुरो, अब इलेक्सन सक्यो, इलेक्सनमा हारजित हुन्छ। अब हामीहरू कतिजना हार्नेहरू पनि एक्सपिरियन्सहरू छ र उहाँहरूको पनि सुझाव लिँदा हामीलाई के नोक्सान छैन। हामीले इलेक्सनसम्मै यो सीमित राखौँ र इलेक्सन सकेपछि उनीहरूसँग हाम्रो त्यो यसले जितेको थियो, यसले मलाई बिगार्नु खोजेको थियो, यसले मलाई हराउनु खोजेको थियो भनेर त्यो आज नै भुलिदियो हामीले हेर्नुहोस्, बुझ्नु, आज नै हामीले त्यसलाई भुलेर भोलिको दिनमा हामीले उनीहरूसँग उनीहरूलाई भनेको काम गरिदियो भने, उनीहरूले गरेको कुरा जेन्युन कुरा हामीले गरिदियौँ भने भोलि उनीहरू पनि हामीसँगै हुन्छ नि। फेरि उनीहरूले पनि सायद केही गर्छु भनेर उठेको थियो होला र हार जित त हुन्छ, किन मान्छेको आस्था हामीसँग छ। र तपाईँले उनीहरूलाई पनि अब जुन रिलेसन छ, हामीले अहिलेसम्म जुनै इलेक्सनमा पनि जितेपछि जुन एउटा रिलेसन मेन्टेन गरेर हामीले काम गर्छौँ, त्यो रिलेसन चाहिँ सबैसँग हामी यथावत राखौँ। फेरि जो हाम्रो आत्मीयता छ तपाईँहरू, किनभने यो लडाइँ भने आफ्नो साथीभाइसँग पनि लडाइँ हुँदो रहेछ यसमा यो इलेक्सनमा, त्यो तपाईँहरूको फेरि रिलेसन तपाईँहरूले मेन्टेन गर्नुहोस्, उनीहरूसँग बस्नुहोस्, बात मार्नुहोस्, एउटा इन्भाइरोमेन्ट ठिक गर्नु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। र आउने दिनमा तपाईँ कोअपरेटिभको लागि मैले मेरो तर्फबाट तपाईँहरूलाई के गर्नु छ भने म जहिले पनि तपाईँहरूको अगाडि उभिने भन्दै र तपाईँहरूलाई धेरै धेरै शुभकामना र तपाईँहरूलाई धेरै बधाई दिन्छु। धन्यवाद।
मोर्चाका अध्यक्ष श्रीमान अनित थापा, अमर लामा general secretary, Darjeeling municipality chairman लगायत भर्खरै हामीले है दार्जिलिङ जिल्ला कोअपरेटिभ ब्याङ्कको जुन जिल्ला स्तरीय चुनाव हुन्थ्यो, चुनावमा हामीले हाम्रा उम्मेदवार उभारेको थियौँ।
कालिम्पोङ दार्जिलिङ,
यसमा अन्य पनि हाम्रा उम्मेदवार थिए पार्टीका, यो पनि भन्नु सुहाउँदैन हाम्रो मात्रै हो भनेर दुई चारजना हाम्रो भित्र छुट्टिए पनि भएछ। त्यसको नि म कारण तपाईँहरूलाई बताउँछु। यसपालि फर्स्ट टाइम हामीले एउटा एकमुष्ट भएर लडेको थियौँ, किनभने चुनाव हजुर यो चुनाव अलग्गै हुन्थ्यो।
दार्जिलिङ र कालिम्पोङ होइन,
यो पहिला दार्जिलिङ डिस्ट्रिक्ट एउटा हुँदा दार्जिलिङ भनेर नाम थियो। यसो कतिवटा दार्जिलिङ डिस्ट्रिक्टको कतिवटा हेड अफिसहरू कालिम्पोङमा छ। त्यस्तै दार्जिलिङ कोअपरेटिभ ब्याङ्कको डिस्ट्रिक्ट चाहिँ कालिम्पोङमा थियो हेड अफिस। अहिले दुईवटा डिस्ट्रिक्ट भएछ। यो दुईवटा डिस्ट्रिक्टको इलेक्सन धेरै साल 2 सालदेखि रोकिएको थियो, बोर्ड अफ डाइरेक्टरले चलाउँदै थियो र जिटिए चिफले एडमिनिस्ट्रेटर लगाएर चल्दै थियो र जिटिए चिफले बङ्गाल सरकारलाई लेखेर दिएपछि, श्रीमान अनित थापाले लेखेर दिएपछि यो चुनाव झट्टभन्दा झट्ट गराउनुपर्छ। यो चुनाव नभएकोले गर्दा धेरै असुविस्ता भयो, ब्याङ्किङ कुरामा असुविस्ता भयो, हाम्रा कृषकहरूले समयमा लोन पाएनन्, हाम्रा नोकरी गर्ने इसिएसहरूले लोन पाएनन्, ब्याङ्कले लोन दिएन, थुप्रो असुविस्ता अप्ठ्यारो हुँदा यो कुरो उहाँसँग ल्याएर राख्दाखेरि उहाँले यो कुरो कलकत्ता मिनिस्टरलाई लेखिदिनु भयो र मिनिस्टरले इलेक्सन गर भनेर दार्जिलिङमा मात्र, बङ्गालमा थुप्रो ठाउँ गर्नुपर्ने तर दार्जिलिङमा मात्र फर्स्ट टाइम इलेक्सन गर्ने जिम्मा दिनुभयो। जिटिएलाई अर्डर आयो।
अर्डर आइसकेपछि उहाँले भन्नुभयो र उहाँले यति नै भन्नुभयो, तिमीहरूको जिम्मा भनेर मलाई लगायत हाम्रो टिम दुई तिनजनालाई जिम्मा लाउनु भएको थियो। त्यहाँदेखि यस चुनाव सम्बन्धीमा कुरा भयो। चुनावमा धेरै असुविस्ता थियो। हेर्नुहोस्, यो चुनाव के थियो भन्नुहुन्छ नि, पहिलाको चुनाव धेरैपल्ट हामी गएको कोअपरेटिभमा ब्याङ्कले आफ्नो म्यानेजर डाइरेक्टर क्यान्डिडेट दिन्थ्यो अनि ब्याङ्कले नै फिटिङ गरेर जिताउँथ्यो इलेक्सन। र इलेक्सन जिताइसकेपछि ब्याङ्कको कसको प्रमोसन, कसको ट्रान्सफर त्यही मिलाउने काम मात्र ब्याङ्कले उनीहरूको सुविस्ताले गर्थ्यो। उनीहरूले बोर्ड अफ डाइरेक्टरले आफ्नो सिधा भन्दाखेरि राम्रो पाराले काम गर्न सक्थेन। यसपालि फर्स्ट टाइम चाहिँ एउटा बोर्ड हामीले दिन ट्राई गऱ्यौँ। यसमा हाम्रो पनि एक दुईजना क्यान्डिडेट छुटिए, हाम्रै भित्रको, हाम्रै पार्टीभित्रको छुटिए, जो कम्ती मार्जिनले हारे हाम्रै पार्टीभित्रको, त्यो म भन्दिनँ, धेरैजना हामीभित्रको पनि थिए। हामीले त्यो समेट्नु सक्यौँ छोटो अवधि र फर्स्ट टाइम हुनाले गर्दा। तर हामीले जो 11जना क्यान्डिडेट एउटा नाम लिएको थियो, त्यसमा हामीले आज सर्वप्रथम हाम्रो पार्टीको अध्यक्षको कुशल नेतृत्वले गर्दा हामीले 11मा 11जना जिताउन सफल भयो। यसमा जो यो एग्रिकल्चरसँग सम्बन्धित हो कोअपरेटिभ ब्याङ्क भनेको, जो कृषकहरूको आफ्नो ग्राम पञ्चायतमा एउटा दुईवटा ब्याङ्क छ, सोसाइटी छ, त्यो सोसाइटीले सालमा 2-4 करोड लोन बाँड्छ मान्छेलाई, अदुवा रोप्ने, आलु रोप्ने, दुनियाँभर खेती कृषक गर्ने, कसैले गाई पाल्ने, बाख्रा पाल्ने, र त्यो उनीहरूले फेरि सालमा उठाउँछ। त्यो हो प्याक्स। त्यो पाराले प्याक्स चल्छ। त्यसमा सँगसँगैमा त्यो प्याक्समा सानो सानो मिनी ब्याङ्क पनि छ, गाउँलेले पैसा राख्छन्, निकाल्छन्, त्यो पनि गाउँमा धेरै ठाउँ चलेको छ र एकदमै राम्रो काम गरेको छ। 72वटा प्याक्स मिनी ब्याङ्कहरू पनि छ। र त्यो बाहेक बजारमा ठाउँ ठाउँमा तपाईँहरूले कोअपरेटिभ ब्याङ्क देख्नुहुन्छ, प्रपर्टी देख्नुहुन्छ, थुप्रो ठाउँ त्यो पनि चल्दैछ। त्यो सँगसँगैमा नोकरी गर्नेहरूको सबै डिपार्टमेन्टको, जस्तो गरी स्कुलको इसिसिएस भन्छ, Employees Credit Cooperative Society, high स्कुलको आफ्नो छ, जस्तै हेल्थको छ, विभिन्न डिपार्टमेन्टको एकजुट भएर कमसेकम पनि 15-20 जना मेम्बर भयो भने त्यो हुन्छ। त्यो बाहेक पनि कन्ज्युमर कोअपरेटिभ सोसाइटीहरू छ कमानतिर, कतिवटा ठाउँमा अर्को के अरे वुमेन्स कोअपरेटिभ सोसाइटीहरू पनि छ। यो सरकारले कोअपरेसन डिपार्टमेन्टले यी हाम्रा गाउँका बस्तीका छोडेका कृषकहरूलाई हाम्रा नोकरी गर्ने र लोन थापेर केही काम गर्छु भनेर लोन थाप्नेहरूलाई यी ब्याङ्कले सहुलियत दिएको छ। र फर्स्ट टाइम हामीले 11मा 11जना हामी कोही अगाडि लागेर कोही एउटा कुशल नेतृत्व, एउटा सही व्यक्तिहरूलाई चुनेर देख्छौँ। त्यसमा पनि हेर्नुहोस् विभिन्न कुरा हुन्छ, विभिन्न पार्टीहरू पनि थिए, अन्य भूतपूर्व सभासदहरू पनि उम्मेदवार भएर यसमा लडेको थिए। हेर्नुहोस्, भूतपूर्व सभासदहरू, भूतपूर्व भाइस चेयरम्यानहरू पनि लडेका थिए, बोर्डको मेम्बरहरू पनि लडेको थिए। हेर्नुहोस्, यसमा सजिलो थिएन। त्यो बाहेक पनि सिधा भने पुरानो सिस्टम थियो, पुरानो सिस्टममा भोट लड्थ्यो। जस्तै ब्याङ्कहरूले फिट गरेर क्यान्डिडेटहरू कति पठाएको थिए, तीहरू पनि दुनियाँभर यसमा लड्नु थियो, पछार्नु थियो। हाम्रो भित्रको कतिजना साथीहरूलाई नि हामीले छोड्न पर्यो, बाध्य हुनु पर्यो। तर आज यो एउटा उदाहरण देख्छौँ, यो अनित थापाको नेतृत्वमा पहाडले अब चाहिँ अनित थापालाई एक्सेप्ट गर्यो भन्ने कुरो त्यो प्रमाण गर्यो। यो खेलाँची चुनाव होइन, यो चुनाव खेलाँची चुनाव होइन। यो तल बस्तीको तल्लो गाउँलेसम्म जोडिएको छ। तल प्याक्सको पनि तल इलेक्सन हुन्छ, त्यहाँबाट पनि आफ्नो क्षेत्रबाट भोट जितेर आउनुपर्छ। त्यहाँ पनि दुईजना फिमेल दुईजना डाइरेक्टर दिनुपर्छ, तल एसटी एससी पनि कोटा फिलअप गरेर आउनुपर्छ। त्यहाँदेखि आएर एउटा सोसाइटीको चेयरम्यान हुन्छ र त्यो सोसाइटीले एक भोट मात्र लाउनु पाउँछ। त्यो सोसाइटीले उनीहरूले रिप्रेजेन्टेटिभ पठाएर एक भोट लाउनुपर्छ। त्यस्तो इसिसिएस त कोही हाई स्कुलको आफ्नो छ, प्राइमेरी एउटा सर्कलको आफ्नो छ, कुनै डिपार्टमेन्टको आफ्नो छ, त्यो इसिएस सानो कुरो। तर प्याक्स जुन छ यो चाहिँ सिधाभन्दा तलको कृषकसँग जोडिएको सङ्गठन हो। यो तलको कृषकको खेतीबारी सम्बन्धी, गाई पालन, वस्तुपालन, पशुपालनसम्म जोडिएको ब्याङ्क हुनाले गर्दा आज अब कृषकहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, हामीले तपाईँहरूलाई सही ठाउँमा दिन सक्छौँ। जस्तै अदुवा लोन बाँडिन्छ, अदुवा रोपेपछि हामी छिटो लोन पाउँछ, ढिलो। हेर्नुहोस् सिधा कुरो है। कतिवटा अन्य आलु रोप्ने लोन पाइन्छ, त्यो पनि ढिलो पाइन्छ। किन भन्दाखेरि यो ब्याङ्क र बोर्डको कतिवटा कुरो नमिल्दाखेरि साथीहरूले। र अब अब हामी सही समयमा सही कृषकहरूलाई सही लोनको सुविधा दिन्छौँ र अरू ब्याङ्कले दिनुपर्ने पनि सुविधा दिन्छौँ। हामीले योग्य, एकदमै योग्य उम्मेदवारहरूलाई उठाएको।
अभिवादन टक्राउँदै र बोर्ड अफ डाइरेक्टरको इलेक्सनमा सर्वप्रथम सबैलाई जसले पनि सहयोग गर्नुभयो धन्यवाद टक्राउँदै र विशेष म केशवराज पोखरेल आरकेएसपी हायर सेकेन्ड्रीको इसिसिएसबाट र दार्जिलिङ क्षेत्र रिप्रेजेन्ट गरेर म यसरी कन्टेस्ट गरेको थिएँ र विपुल मतले विजय भएर तपाईँहरू समक्ष आएको छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
सञ्जयवीर सुब्बा, यो कोअपरेसनमा 2003देखि 17सम्म म्यानेजर गरेको अनि डाइरेक्टर र समितिको सेक्रेटरी अनि चेयरम्यान बसेको त्यो अनुभवको आधारमा समिति स्तरमा केही गर्नुपर्छ भनेर नवगाउँ पापरिन्टा ग्राम पञ्चायत सहकारी समितिले मलाई यो जिल्ला स्तरमा प्रतिनिधि पठाएको थिए र आज यो चुनाव जित्नमा हामी सफल भएका छौँ।
सबैजना उपस्थित सबैजनालाई म चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेसन डिपार्टमेन्टबाट आएको। मेरो नाम श्रीमती किन्ले भुटिया। धन्यवाद।
म धन्यवाद दिन चाहन्छु हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यूलाई र म समीर छेत्री, तुरुक मामरिङ कृषि उन्नयन सहकारी समिति र म पहिला 2001देखिको म्यानेजरको पदमा काम गर्दै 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 आएर त्यसपछि प्रधान पनि भएँ यही काम गरेर, किनकि ग्रासरुटमा जानुपर्छ, सबैको मन जित्नुपर्छ। र अहिले आएर फेरि त्यही सोसाइटीको तुरुक मामरिङ जिपिएसकेबाट म अहिले त्यहाँको एउटा डेलिगेट्स भएर आएको थिएँ। नामाङ्कनको पत्र पनि भरेँ अनि मैले जित पनि हासिल गरेँ र यसको निम्ति सबैलाई मलाई जुन चाहिँ एउटा योग्यता देखेर मलाई विजय तुल्याउनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला त आज हामी जो विजय भएर आएको छु त्यसको निम्ति जिटिए चिफ साथै हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अनित थापाज्यू र उहाँको टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो नाम बाहिर त बोलाउँदा चाहिँ सिडी बान्ता भन्छ, तर मेरो अफिसियल नेम चाहिँ चन्द्रदास राई हो। म धजिया बस्ती जिपिएसक्यू सुकिया ब्रान्चबाट पर्छु अनि मसित 11वटा मेम्बरहरू थियो, जहाँ चाहिँ रङ्बुल सुनदा अरू पनि पर्छ। र झन्डै इसिएसमा म झन्डै 22-21 वर्ष चेयरम्यान भएर बसेँ नागरिक फार्म हायर सेकेन्डरी स्कुलमा र म पछिल्लो साल पनि यो बोर्डमा इलेक्टेड भएर गएको थिएँ इसिएसएसबाट। अनि मिरिक ब्रान्चको चेयरम्यान थिएँ, सुकिया ब्रान्चको चेयरम्यान थिएँ र अरू ठाउँको पनि भाइस चेयरम्यान भएर मैले अनुभव बटुलेँ। र यसपालि फेरि प्याक्स धजिया बस्ती जिपिएसक्यू प्याक्सबाट म एउटा उम्मेदवारको रूपमा खडा भएको थिएँ र मलाई पार्टीको आशीर्वादको कारणले गर्दा आज म क्यान्डिडेटबाट आज एउटा डाइरेक्टर भएर यहाँ आएको छु। यहाँहरू सबैलाई जसले मलाई भोट गरिदिनु भयो अनि मेरो उयसमा पर्नुहुने जति पनि जिपिएसक्यूहरू छ, शाखाहरू छ, यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सुब्बा, पुलुक जुनबारी गोक समष्टि लुङचोक्रो जिपिएसके युएसबाट म आज दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटीको डाइरेक्टरको रूपमा आज चयनित भएको छु।
म राजु थापा, शिवकला आइएनए मेमोरियल हाई स्कुल लाई यहाँ स्कुलको चेयरम्यान, सेक्रेटरी साथै खरसाङलाई प्रतिनिधित्व गर्दै हामी यहाँ बोर्ड अफ डाइरेक्टरमा विजय हासिल गर्न सक्षम भएको छ। धन्यवाद।
म लोकेश थापा, कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेको छु र मेरो इसिसिएस चाहिँ हो Shankar Higher Secondary School ECCS Limited.
अध्यक्ष महोदयको अनुमति लिएर म मुन्ना पाखरिन, मङ्पू रुरल प्राइमेरी इसिएसबाट अनि म हाम्रो 16वटा जिटिएभरिको 16वटा सर्कलहरूलाई प्रतिनिधित्व गर्दै म आज यो बोर्ड अफ डाइरेक्टरमा चुनाव भएको छु। यहाँहरू सबैलाई धन्यवाद।
र विशेष जिटिए चिफ महोदयको अनुमति लिँदै म 38 नम्बर समष्टि अन्तर्गत लिङ्सेखा जिपी कोलाखाम सोसाइटीबाट आज यो जिल्ला स्तरीय बोर्ड अफ डाइरेक्टरमा चयन भएर आएका छु। र यसमा माने विजयी हुनमा मेरा होल टिम जसले मलाई सहायता गरे उहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै र विशेष म पार्टीलाई म धन्यवाद दिँदै यो मेरो छोटो परिचय यहाँ राख्छु। धन्यवाद।
म Kishore Chandra Rai, retire cooperative inspector, भर्खर मात्रै रिटायर भएको र म दलप्चन जिपिएसकेएस कालिम्पोङबाट रिप्रेजेन्ट गर्दछु र मेरो 37 नम्बर समष्टिबाट म बिलोङ गर्छु र यो पार्टीको तर्फबाट म यो के अरे बोर्ड अफ डाइरेक्टरको इलेक्सन लड्नु पाउँदा म एकदमै खुसी छु र
अनित थापा सरलाई अझै अलि हात बलियो बनाउनुमा सायद अब मेरो रिटायर लाइफ सायद यहाँदेखि सुरु हुन्छ होला।
मैले यता आउन अर्को जिम्मेवारी पनि आयो। बधाई छ। ल, तपाईँलाई पनि बधाई छ, धेरै बधाई छ। ल, फेरि बधाई छ। ल, ल, योपछि फेरि अझै एउटा जिम्मेवारी भयो। ल, thank you. ल।
पार्टी अध्यक्षको अनुमति लिँदै यहाँ उपस्थित सबै जति पनि उपस्थित हुनुहुन्छ सबैलाई सम्बोधनमा राख्दै नवनिर्वाचित सम्पूर्ण मेरा बोर्ड अफ डाइरेक्टर्स सबैलाई सम्बोधनमा राख्दै र विशेष सम्पूर्ण टिमकै पक्षबाट हामी लगभग 4 महिना अगाडिदेखि यस विषयमा लागिरहेको थियौँ र त्यति बेलादेखि यहाँ आजको यात्रासम्म आइपुग्दाखेरि आज हामीले एउटा सुखद दिन देख्यौँ र यो यात्रामा जसले पनि साथ दिनुभएको छ है, सबै हाम्रा जसले आज हामीलाई भोटमा पार्टिसिपेट गर्नुभयो, भोटमा लाउन आउनुभयो, यहाँ पछाडि जति पनि सभासदहरू लाग्नुभयो, जति पनि हाम्रो आफ्नै इसिसिएसका साथीभाइहरू, प्याक्सका साथीभाइहरू लाग्नुभयो, जति पनि म्यानेजर तपाईँहरू विशेष रूपले कोअपरेटिभको हाम्रो प्याक्सका म्यानेजर एसोसिएसनका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन किसिमले तपाईँहरूले यहाँ एउटा राम्रो तपाईँले हामीमा एउटा के अरे सायद दक्षता देखेर होला, तपाईँहरू जुन किसिमले त्यो आशा र विश्वास हामीमा तपाईँहरूले एउटा दर्शाएर तपाईँहरू पनि खटिदिनु भयो, तपाईँहरू नखटे भए यो सम्भव हुन्थेन। तपाईँहरू पनि धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हामी आश्वस्त पनि गर्न चाहन्छौँ, हामीले जे जे भनेका छौँ हामी त्यो सबै पुरा गर्ने हामी प्रयास गर्छौँ र गर्छौँ नै। सबै सक्षम यहाँ सबै क्षेत्रको मान्छेहरू बनाएर एउटा टिम बनिएको हो। र विशेष हेर्नुहोस्, आज एउटा हामीले योपालि ठुलो यहाँ जिटिएचसीलाई पनि भन्न चाहन्छु सबैलाई, ठुलो एउटा हामीले एउटा सहकारी क्रान्ति भनेर हामीले नजान्दो पकाएर मुहिम सुरु गरेको थियौँ। त्यो चाहिँ के भन्दाखेरि आजसम्म दार्जिलिङ अनि कालेबुङ यो जिटिए क्षेत्रमा कसैले पनि कोअपरेटिभ ब्याङ्कको यो बोर्ड अफ डाइरेक्टर इलेक्सन कस्तो हुन्छ भन्ने कसैले पनि देखेको थिएन, कसैले पनि थाहा थिएन। किन भन्दाखेरि एउटा बन्च अफ पिपलले है, जसलाई के याद थियो, जसले जान्दथ्यो, उहाँहरू आपसमा सरसल्लाह गरेर त्यही 40-50जना एकदमै भेला भएर सिम्पल प्रकारले यो बोर्ड अफ डाइरेक्टर बनिन्थ्यो आजसम्म। र सायद मलाई लाग्छ कहिले पनि 40-45% भोट भएको थिएन। तर आज मात्रै हामीले एउटा मुहिम सुरु गरेको थियौँ। हामीले जहाँ पनि घुम्यौँ यो विगत 10-12 दिनमा हामीले एउटा कुरा, एउटा सहकारी क्रान्ति भनेर सुरु गरेको थियौँ। किनभने हेर्नुहोस्, यो कोअपरेटिभ सोसाइटी भनेको चाहिँ 388वटा रेजिस्टर्ड सोसाइटी छ दार्जिलिङ अनि कालेबुङमा र त्यसमध्ये 288 चाहिँ अहिले फङ्सनल छ, 248 चाहिँ अहिले फङ्सनल छ र 248वटा प्याक्स र प्याक्स 72 र इसिसिएस 176वटा गरेर 248वटा भनेको चाहिँ तपाईँको एउटा प्याक्समा चाहिँ 500जना मेम्बर हुन्छ, लगभग 300देखि 500जना भनिसकेपछि 1000सम्म, 300देखि 1000सम्म भनेपछि त्यसले एकजना मान्छे पठाउँछ यहाँ भोट लाउनु भनिसकेपछि यो कति बृहत हो। र एउटा इसिसिएसमा मिनिमम 10देखि 40सम्म छ भनेपछि 90सम्म पनि छ, यो कत्रो बृहत हो। र अनि जो भोट लाउन आउँछ हेर्नुहोस् है, डेलिगेट 248जना सबै जानेको, पढेको, बुझेको, 94 जना त शिक्षकहरू मात्रै आउनुहुन्थ्यो, 94जना। ब्याङ्कमा म्यानेजरहरू हुन्छ कतिजना, यहाँ म्याडम देख्नुहुन्छ उहाँ अडिट अफिसर हो, आफै अडिट अफिसर पनि उहाँ डेलिगेट भएर आउनु भएको छ। त्यसरी नै उहाँ रिटायर्ड सिआई हुनुहुन्छ। त्यसरी सबै जानेको बुझेको भोटर्स पनि यस्तै हो। अडिटको उहाँको अर्को अडिट अफिसर पनि कहीँबाट के भएको छ, टिचर हेडमास्टरहरू पनि यहाँ मेम्बर भएर भोट लाउन आउनु भएको थियो भोटर्स। भनिसकेपछि शिक्षित र सबै कुरा जान्ने बुझ्ने त्यो यताउता गरेर ओल्टाइ पल्टाइ गरेर भोट मागेर भोट लाउने होइन, पुरै कन्सियस भएर मैले के गर्दैछु, मैले यो मान्छेलाई यो जिम्मेवारी दिँदाखेरि यसले सक्छ कि सक्दैन, यसले ब्याङ्क जस्तो चिज जिम्मा लाउँदा यसले चोर्छ कि चोर्दैन, यसकोमा कतिको विश्वसनीयता छ, सबै हेरेर आकलन गरेर पर्सनल उहाँहरूले हाम्रो क्यारेक्टर, हाम्रो व्यवहार, हाम्रो क्षमतालाई एनालाइज गरेर चाहिँ यो बोर्ड अफ डाइरेक्टरको इलेक्सन हुन्छ। भनेपछि यो शिक्षित जमातले, बौद्धिक जमातले बुझ्ने दार्जिलिङ र कालेबुङको भोटर्सले यो भोट लगाएको ठुलो इलेक्सन एउटा हो। र यसमा जुन किसिमले 11-0 बनाइदिनु भयो आज है, अनि यसमा पनि एकदमै अचम्म कुरा चाहिँ के लाग्यो भन्दाखेरि इसिसिएसबाट पनि इसिसिएसबाट सबभन्दा बेसी भोट म पोलिटिकल मान्छे मैले पाएँ 109 भोट, 62% भोट, 62% भोट। अनि प्याक्सबाट फेरि पोलिटिकलै मान्छे सञ्चवीर सुब्बाले 56 आउट अफ 70 भनेको लगभग 70% भोट पाउनुभयो। भनिसकेपछि मैले दुईजनाको मात्रै लिएको चाहिँ पोलिटिकल डाइरेक्ट हामी भन्छ नि त मान्छेले है, राजनीतिक नेताहरू, तर त्यो होइन। वास्तविकतामा यदि हामीले ठिक काम गऱ्यौँ र हामी जो जसले नजिकबाट चिन्छ सबैलाई, यदि चिन्ने मान्छेले चाहिँ साँच्ची नै मान्छे चिन्दो रहेछ भन्ने एउटा यहाँ प्रमाण पनि भयो है। अनि जति पनि यहाँ म्याडम हुनुहुन्छ, यहाँ अडिट अफिसर हो उहाँ है, यहाँ हाम्रो ग्राम पञ्चायत प्रधान हुनुहुन्छ यहाँनिर, अनि यहाँ सिडिआई सर एक्स टिचर उहाँ हुनुहुन्छ, हाम्रो किशोर सर है। आज यो उहाँलाई चाहिँ म सबैलाई एकखेप यहाँनिर सबैलाई उहाँलाई चाहिँ म थप ताली बजाएर उहाँलाई चाहिँ उहाँको चाहिँ अभिनन्दन गर्न चाहन्छु। रिटायर्ड मान्छेले आज उहाँले आफ्नो सर्कल इन्सपेक्टर हुँदा मात्रै लगभग 16वटा सर है सर, कतिवटा 18वटा नयाँ प्याक्सको एक्सपान्सन गर्नुभएको उहाँले। भनेपछि यो कोअपरेसनको विस्तारमा उहाँ कत्रो भूमिका छ। र आज पनि उहाँले फेरि त्यही कामलाई म अगाडि बढाउँछु माथि पोलिसीमा बसेर भनेर उहाँले यसरी आउनुभयो। र यो किसिमले जुन हामीले टिम बनायौँ एउटा है, र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यो क्रममा अघि कुरा हुँदै थियो, कतिजनालाई हामीले उमेर नहेरी है गाली गलोज पनि भयो, गर्नै पर्ने है। कतिजना सरले अघि लोकेश सरले भन्दै थियो, सरले गाली गरेपछि कुन के भयो भनेर यस्तो किसिम भयो हामी बिचमा, जुन किसिमले हामीले एउटा टिम भएर, तर हामीले कसैले ठुलो सानो नभइकन एउटा टिम भएर लास्ट हिजो रातिसम्म पनि हामी यो निक्लिनुपर्छ भन्ने जुन यो लडाइँ थियो, र यो लडाइँमा जुन किसिमले सबै यहाँ 11जनालाई म धन्यवाद दिन चाहन्छु। अनि जिटिए चिफलाई विशेष रूपले जुन प्रकारले उहाँले बेलुका राम्ररी सुत्यो, बिहानै 6:30मा रिपोर्ट साह्रो ठिक छैन त भनेर फोन हाल्ने, म दिनभरि अशान्ति। त्यसले गर्दाखेरि जुन किसिम उहाँ आफै लागिरहनु भएको थियो, डेलीको छ, बेलुका ठिक्कै बनाएर सुत्यो, हिसाब मिलाएर सुत्यो, बिहानै मेसेज आउने साह्रो ठिक छ बुझेको छुइनँ मैले, हुनु होला इन्टेलिजेन्स होला के होला बुझ्नै पऱ्यो, फेरि अशान्ति डेली। तर त्यो चाहिँ के थियो भन्दाखेरि हामीले अलर्ट गर्ने र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, अलवेज अन the toss राखिदिनु भयो। र जति पनि सभासदहरू हुनुहुन्थ्यो, जसलाई जिम्मा दिएको थियो सदस्य सतीश पोखरेलज्यू है, अनि पार्टीका सम्पूर्ण महासचिव सबै अनि जो जति पनि लागि पर्नुभयो, हाम्रो बुद्ध दाजु विशेष धन्यवाद, सेन्डुप सर, सबैलाई म नामले भन्नु सक्दिनँ। र जति पनि सभासदहरू विशेष हुनुहुन्थ्यो, आज तपाईँहरूले जुन सहयोग गर्नुभएको छ मैले यहाँ त भन्नु सक्दिनँ, र तपाईँहरूले जुन किसिमको हामीलाई सहयोग गर्नुभयो सबैको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हामी विश्वास दिलाउन चाहन्छौँ, हामी आजदेखि क्रान्ति सुरु भयो। योपालि तपाईँको 96% पोलिङ भयो इतिहासमा फर्स्ट टाइम। हामीले गाउँ गाउँ जाँदाखेरि, इसिसिएसमा जाँदाखेरि प्याक्समा त भनेको थियौँ तपाईँहरूले भोट जोसुकैलाई हाल्नुहोस्, तर यो क्रान्तिमा चाहिँ सहभागिता हुनुहोस्, ताकि यो भोट कहाँ हुँदैछ, तपाईँहरूले कसलाई दिनुहुँदैछ र किन दिनुहुँदैछ भन्ने कुरा चाहिँ होस्। अनि तपाईँ यो शिक्षित जमातले लाउने भोट हो र यो शिक्षित जमातले लाउने भोटमा चाहिँ आज हेडमास्टर, टिचर है, ब्याङ्क म्यानेजर, अर्को भएर अफिसरहरूले भोट लाउने भोटमा चाहिँ हामी नै हाम्रो फुटफल नगराएर हामी नै भोट नलाउनु भनेको चाहिँ एकदम यो राम्रो मेसेज जान्छ समाजलाई। हाम्रोमा समाजको जिम्मेवारी छ जुन हामीले क्रान्ति सुरु भएको, तपाईँहरू आउनुहोस्, जोसुकै लाउनुहोस्, त तपाईँहरू आएर सहभागिता दिनुहोस् भन्ने एउटा क्रान्ति, ठुलो क्रान्ति थियो आज इतिहास भयो। आज दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कको स्थापना भएको यत्रो इतिहासमा 96% पोलिङ, खालि 9जना मान्छे मात्रै आउनु भएन, त्यो पनि एकजना कसैको एकजना उहाँको घरमै मरौ पऱ्यो र एकजना कसको के यस्तै यस्तै कारणहरूले मात्रै उहाँहरू आउनु भएन। र जुन हामीले एउटा फर्स्ट जित, यो हामीले जित मात्रै होइन, जुन हाम्रो क्रान्तिको जित छ, कोअपरेसनलाई अझै गाउँ गाउँमा पुर्याउने र सबै यो एउटा अवेरनेस सुरु गरेर यो बृहत समाजको निम्ति काम गर्ने हामीले फर्स्ट त्यो अघि फुटफलमै मैले काउन्टिङ नगरी हामीले भनिसकेको थियौँ, हाम्रो फर्स्ट जित भइसक्यो, किन हामी 97 96% चाहिँ हाम्रो प्रयासले आज।
मैले यता आउनु सरलाई अर्को जिम्मा दिनु आयो। ल तपाईँलाई पनि बधाई छ, धेरै बधाई छ।
फेरि बधाई छ। ल, यो पछि फेरि अझै एउटा जिम्मेवारी भयो। ल,
Thank you.
ल।
चिनेन होला हौ। ए लु आयो।